सिटिजन लाइफ इन्स्योरेन्सले 75 करोड रुपैयाँ बराबरको आइपीओ निष्कासन गर्ने भएको छ। आजको यस भिडियोमा मैले सिटिजन्स लाइफ इन्स्योरेन्सले जारी गर्न लागेको आइपीओ सम्बन्धी विषयवस्तु लिएर उपस्थित भएको छु। स्वागत छ साथीहरूलाई ई ज्ञान गुन्ज युट्युब च्यानलमा। साथीहरू, तपाईहरूले यस युट्युब च्यानललाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब लेखिएको रातो बटनलाई प्रेस गर्नुहोला र बेल आइकन अन गर्नुहोला, हामीले अपलोड गरेका हरेक भिडियोहरू तत्काल प्राप्त गर्नको लागि। सुरु गरौं सिटिजन्स लाइफको आइपीओ सम्बन्धी विषयवस्तु। सिटिजन लाइफको हालै सम्पन्न प्रथम साधारण सभाले 100 रुपियाँ अंकित दरका 75 लाख किता साधारण सेयर आइपीओ को प्राथमिक निष्कासन गर्ने प्रस्ताव पारित गरेको छ। यस कम्पनीको जारी पुँजी 2 अर्ब 50 करोड रुपियाँ रहेको छ, जसको 30% हुन आउने 75 करोड रुपियाँको सेयर आइपीओ को रूपमा बिक्री गर्न लागेको हो। हाल यो कम्पनीको चुक्ता पुँजी 1 अर्ब 75 करोड रुपियाँ रहेको छ। 2074 साल कार्तिक 2 गतेदेखि व्यवसाय कारोबार थालेको यस कम्पनीले हाल विभिन्न 35 शाखा कार्यालय मार्फत बीमा सेवा प्रवाह गरिरहेको छ। कम्पनीले चालु आर्थिक वर्षको अन्तसम्म 40वटा शाखा सञ्जाल विस्तार गर्ने योजना साधारण सभामा जानकारी गराएको थियो। शाखा विस्तार गरेर सर्वसाधारणको पहुँचमा जीवन बीमा सेवा पुर्याउने नै यस कम्पनीले लिएको मुख्य लक्ष्य हो। त्यस्तै गरी साधारण सभाले सञ्चालक समितिको वार्षिक प्रतिवेदन 2073-74 को वित्तीय विवरण पनि पारित गरेको कम्पनीले जनाएको छ। यसका साथै कम्पनीका प्रमुख कार्यकारी अधिकृत पोषक राज पौडेलले कम्पनीको संक्षिप्त व्यावसायिक समीक्षा एवं कम्पनीको जीवन सारथी योजना प्रचलनमा ल्याइएको जानकारी गराए। यस योजना बाँचुन्जेलको साथी एउटै बीमा काफी नाराका साथ ल्याइएको तथा नेपालमै पहिलो पटक आफ्नै जीवनमा 2 गुणा बीमा तथा बोनस समेत भुक्तानी हुने जीवन बीमा रहेको उनको दावी छ। साथीहरू, यो थियो सिटिजन लाइफले जारी गर्न लागेको आइपीओ सम्बन्धी जानकारी। भिडियोको अन्त्यसम्म हेर्नुभएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईलाई यो भिडियो मन परे कृपया यस भिडियोलाई लाइक गर्नुहोला र आफ्नो साथीहरूमाझ यस भिडियोको जानकारी होस् भन्ने चाहनुहुन्छ भने यस भिडियोलाई सेयर गर्नुहोला फेसबुक र ट्विटरको माध्यमबाट। त्यसै गरी यस च्यानलमा कोही साथी नयाँ आउनु भएको छ भने कृपया यस ई ज्ञानगुन्ज युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र हामीले अपलोड गरेका भिडियोहरू आगामी दिनमा पनि निशुल्क रूपमा हेर्नुहोला। तपाईको दिन शुभ रहोस्। बिदा हुन चाहन्छु। धन्यवाद।